बट गाइज, एकैपल्ट यति चिप नलिने हाल्नु कि जस्तै फर्स्टै फर्स्टै मैले 50 रुपियाँवाला लिएको थिएँ, 50 रुपियाँवाला, त्यो मुभ पनि भइरहेको थिएन राम्ररी। अनि मतलब किनेर ल्याएँ, म आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु तपाईँहरूसँग कि किनेर ल्याएँ अनि मुभ गर्दैछु, ल सबै एकैपल्ट टुटिहाल्यो। मैले भने यो के हो रे यार, यो पनि के हो? सो हे गाइज, स्वागत छ फेरि तपाईँहरूलाई मेरो च्यानलमा। र आज यो भिडियोमा हामीहरू जान्नेछौँ कि कुन क्युब लिने प्र्याक्टिसको लागि, भनेपछि कुन क्युब बेस्ट हुन्छ प्र्याक्टिसको लागि। जस्तै धेरै हुन्छ नि, मतलब कोही हुन्छ कि बिगिनर हो, कोही बिगिनर हुन्छ, कोही बिगिनरभन्दा माथि भनेपछि त्यसलाई क्युब सोल्भ गर्न आइहाल्छ। सो कस्तो क्युब लिँदा राम्रो हुन्छ, मतलब कुन क्युब लिँदा चाहिँ प्र्याक्टिस गर्न अलिक सजिलो हुन्छ, राम्रो हुन्छ। सो हामी यो टपिकको बारेमा आज डिस्कस गर्नेछौँ र म आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु कि कस्तो क्युब लिँदा राम्रो हुन्छ। किनभने म यो क्युबहरू सोल्भ गर्नमा मतलब धेरै टाइम लगाएको छु, धेरै टाइमदेखि म यसमा प्र्याक्टिस गर्दैछु। सो म आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु अनि यो पनि सेयर गर्छु कि कुन क्युब लिँदा राम्रो हुन्छ। सो ढिलो नगरिकन भिडियोमा अगाडि बढौँ। सो जस्तै हेर्न सक्नुहुन्छ यहाँ दुईटा क्युब छ मसँग, यो दुईटा रुबिक्स क्युब अनि एउटा यो पिरामिड क्युब छ। अनि एउटा मसँग अझै 4x4 cube हो, बट त्यो टुटिहालेको छ, त्यसै भएर म त्यसलाई साइड गरिदिएको छु, राखिदिएको छु। बट अहिले हामी यो पिरामिड क्युबलाई नबुझौँ, अहिले हामी यो रुबिक्स क्युबलाई सम्झौँ कि कस्तो क्युब, रुबिक्स क्युबमा कस्तो लिँदा राम्रो हुन्छ। किनभने हामी हेर्छौँ भने पनि मतलब धेरैले यसरी नै सुरु गर्छ कि रुबिक्स क्युबबाट नै सुरु गर्छ। म पनि आफ्नो एक्सपिरियन्स सेयर गर्छु भने म पनि रुबिक्स क्युबबाटै सुरु गरेको थिएँ। जब मैले यो क्युब सोल्भ गर्न सिक्न सुरु गरेको थिएँ, पहिला रुबिक्स क्युब सिकेँ अनि त्यसपछि पिरामिड, त्यसपछि 4x4, पहिला 4x4 सिकेँ कि पहिला होइन, पहिला पिरामिड सिकेँ, त्यसपछि 4x4, होइन एक्ज्याक्ट मलाई याद छैन, बट मैले 4x4 cube पनि सिकेँ अनि यो पिरामिड पनि सिकेँ। बट हामी आज यो टपिकतिर लागौँ कि कुन क्युब लिँदा राम्रो हुन्छ। जस्तै हेर्नुहोस्, यो चाहिँ तपाईँको भयो 200को अनि यो 250 भनेपछि 250को यो क्युब। सो यो दुईटामा कुन राम्रो हुन्छ र अझै पनि मार्केटमा पाउँछ, जस्तै 50 रुपियाँवाला पनि पाउँछ अनि 100 रुपियाँवाला पनि पाउँछ अनि 150 रुपियाँवाला पनि पाउँछ। अनि यो त 200 250सम्म वाला मात्र छ मसँग। यो अनलाइनमा तपाईँहरू खोज्नुहुन्छ भने यो पनि योभन्दा पनि महँगो पाउँछ। र जस्तै म त्यो त प्राइसको कुरा भयो कि कस्तो कस्तो हुन्छ, बट मैले के सजेसन गर्छु भने कि तपाईँहरूलाई न त बढी न त एकैपल्ट कममा लिनु छ। जस्तै मैले यो 250मा लिएछु, यो क्युब नि बेस्ट हुन्छ योभन्दा पनि। यो पहिला मैले यसमै गरेँ, धेरै टाइमसम्म प्र्याक्टिस गरेँ, यो पनि ठिकै थियो, तर यसमा त्यति फ्लेक्सिबिलिटी छैन क्या। तपाईँहरू त्यस्तो क्युब लिनु, जस्तै म लाहानमा बस्छु, लाहानतिर मेरो घर छ, लाहान एरियामा। सो मैले लाहानबाटै यो क्युबहरू किन्छु। म अहिले त अनलाइन किन्दिनँ, म मार्केट गएरै किन्छु। सो मलाई यो परेको छ 200, बट तपाईँहरूको चोइस, तपाईँहरूसँग पैसा छ भने अनलाइन पनि अर्डर गर्न सक्नुहुन्छ महँगो, या छैन भने तपाईँहरू, बट मैले भन्छु कि त्यति महँगो नलिनु सुरुमा, बरु यो अलिक चिपैले सुरु गर्नु। जस्तै मलाई यो 250को परेको छ, सो यो राम्रै हुन्छ, यो राम्रो हो, योभन्दा पनि राम्रो, 200 भन्दा पनि राम्रो 250। बट हुनसक्छ यो मलाई 250 सयको परेको छ लाहान एरियातिर, लाहानमा, बट तपाईँहरू अर्को अर्को ठाउँबाट बिलोङ गर्नुहुन्छ भने तपाईँहरूको महँगो पनि पर्न सक्छ, सस्तो पनि पर्न सक्छ। बट तपाईँहरू यो हेर्नु क्युबमा कि कुन बढी फ्लेक्सिबल हो। फ्लेक्सिबल भनेको जस्तै हेर्नु, यो कति चाँडै मुभ हुन्छ, यस्तो वाला खास गरेर लिनु बढी, जुन बढी मुभ हुन्छ। अनि यस्तो पनि हुन्छ, बट तपाईँहरूको चोइस। बट मैले भन्छु कि बढी सजेसन गर्छु कि यस्तो लिनु, किनभने यसमा नि हाम्रो हात पनि छिटो छिटो प्र्याक्टिस गर्न पनि सजिलो हुन्छ अनि छिटो छिटो यसमा तपाईँहरू सिकिहाल्नुहुन्छ मुभ गर्न, अल्गोरिदमहरू लगाउन। सो मैले भन्छु कि यो बढी सजिलो हुन्छ मुभ गर्नको लागि। यो अलिक योभन्दा यो अलिक हार्ड अनि यो सफ्ट पनि भनौँ, अनि हो सफ्ट भन्न सक्छु। बट गाइज एकैपल्ट यति चिप नलिने हाल्नु कि जस्तै फर्स्टै मैले 50 रुपियाँवाला लिएको थिएँ, 50 रुपियाँवाला, त्यो मुभ पनि भइरहेको थिएन राम्ररी। अनि मतलब किनेर ल्याएँ, म आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु तपाईँहरूसँग कि किनेर ल्याएँ अनि मुभ गर्दैछु, ल सबै एकैपल्ट टुटिहाल्यो। मैले भने यो के हो रे यार, यो पनि के हो? सो मैले सजेसन दिँदिनँ कि त्यो एकैपल्ट धेरै कमवाला लिनु, 50 रुपियाँवाला आउँछ, 100 रुपियाँवाला, यस्तो नलिनु क्या। जस्तै यो 100 रुपियाँवाला, 200वाला हो, यो 250वाला, यो 200वाला, सो यस्तोमा लिनु क्या जुन अलिक राम्रो पनि हुन्छ मुभ गर्नलाई। यसमा मजा लाग्छ क्या मुभ गर्न, किनभने त्यो मतलब 50वाला एकैपल्ट मुभ गरेँ, मतलब यस्तोरी मुभ गर्दै थिएँ म, एकैपल्ट सबै खोलिहाल्यो, क्युबै टुट्यो। सो अलिक पैसा जोडेर मैले पनि यसरी किन्दैन थिएँ कि मम्मीसँग पैसा माग्थेँ, मम्मी दिनु, बुवा दिनु। मैले पैसा मतलब सेभ गरेर, जस्तै फुचीमा हामीहरू हाल्छौँ नि, त्यस्तै म सेभ गर्थेँ, पोकेटहरूमा राख्थेँ अनि पैसा जम्मा गर्थेँ अनि किन्थेँ। सो मैले आइडिया भने म आफ्नो एक्सपिरियन्स भन्दैछु कि यसरी पनि किन्न सक्नुहुन्छ तपाईँहरू, होइन भने तपाईँको आमा बुवाहरूले अफोर्ड गर्नुहुन्छ, दिनुहुन्छ पैसा भने मागेर पनि किन्दा हुन्छ। बट तपाईँहरू आफ्नो कन्डिसन हेर्नु कसरी गर्ने भनेर मैले आफ्नो एक्सपिरियन्स भने। बट यो 250 नि 250 वाला नि राम्रो हुन्छ, बेस्ट हुन्छ। सो मैले यसमा यो भिडियोमा आफ्नो एक्सपिरियन्स पनि सेयर गरेँ, केही सबै त सेयर गरेन, बिस्तारै बिस्तारै। बट I hope कि तपाईँहरू बुझिसक्नु भएको होला कि कस्तो क्युब लिँदा राम्रो हुन्छ।